एक्कासी भुपेन्द्रको घरमा सुकुमाया गइपुगेका छन्। हो दर्शकबिन, जब भुन्टीलाई भुपेन्द्रले घरबाट निकालिदिए लगतै भुन्टी भने सरासर आफ्नो मितनी कहाँ अर्थात् सुकुमाया कहाँ पुगेका थिए। जब सुकुमाया कहाँ पुगिसकेपछि सुकुमायाले भुन्टीलाई लिएर भुपेन्द्रको घरमा पुगेका छन् र भुपेन्द्रले जब सुकुमायालाई देखिसकेपछि भुपेन्द्रको भने होस उडेको छ र केही बोल्न सकेका छैनन्। सुकुमायाले भने भुपेन्द्रको परिवारलाई धम्की दिएका छन् र भुपेन्द्रलाई भने जेल हाल्नको लागि जेल हाल्ने भनेर भनेका छन्। हो दर्शकबिन, यति भनिसकेपछि भुपेन्द्रको भने सातो गएको छ। तर भुपेन्द्रको दाइले भने हात जोडेर माफी मागेका छन्, एकचोटिलाई माफी दिनुहोस्, मैले मेरो भाइलाई जसरी हुन्छ म सम्झाउँछु र आइन्दादेखि यस्तो कहिले पनि हुने छैन भनेर भुपेन्द्रको दाइले सुकुमायासँग माफी मागेका छन्। तर भुपेन्द्र भने केही बोलेका छैनन् र भुन्टी भने आँखाभरि आँसु पार्दै बसिरहेका छन्। हो दर्शकबिन, जब भुन्टीले आफ्नो गल्ती भयो भन्ने महसुस मानेर भुन्टी घर फर्केर आएका थिए। तर घर आइसकेपछि भुपेन्द्रले भने उल्टै भुन्टीमाथि दुई भानाको नजायज सम्बन्धको बच्चा भनेर आरोप लगाएर भुन्टीलाई घरबाट निकालिदिएका थिए। जब घरबाट निकालिदिइसकेपछि भुन्टी भने रुँदै रुँदै सुकुमाया कहाँ पुगेका थिए। यता भने भुपेन्द्रले भने भुन्टीलाई डिभोर्स दिने तयारी गरेको थिए र डिभोर्स दिन्छु भन्ने बेलामा भुपेन्द्रको दाइले भुपेन्द्रलाई एक झापु गालामा समेत हानेका थिए। तर भुपेन्द्रले भने मानिराखेका थिएनन्। त्यसै बेलामा एक्कासी सुकुमाया भुपेन्द्रको घरमा आइपुगेका छन्। हो दर्शकबिन, जब सुकुमाया आए लगतै भुपेन्द्रका परिवारको भने होस उडेको छ। अब के गर्ने होला, अब पक्कै पनि भुपेन्द्रलाई जेल हाल्छन् भनेर सबैजना डराएका छन्। हो दर्शकबिन, भुन्टीलाई यति धेरै हेला गरेका छन् कि भुपेन्द्रका परिवारले भुपेन्द्रले हुँदा हुँदा अब भुन्टीलाई डिभोर्स दिन्छु भन्न समेत भ्याएका छन्। हो दर्शकबिन, यो कुरो सुकुमायाले सुनिसकेपछि सुकुमायाले अब भुपेन्द्रलाई छाड्ने छैनन्। र यता भने भुपेन्द्रको दाइले भुपेन्द्रलाई एक झापु गालामा हानेर सम्झाएका छन्। र यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै अब सुकुमाया आउँछन् त? हो दर्शकबिन, यो कुरो थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।